फेसबुक सायद हाम्रो दैनिकी नै बनिसक्यौं, हैन? तर यसको सुरक्षा कतिको सोचेका छौं हामीले? आज हामी यसै विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौं, फेसबुक खाता कसरी सुरक्षित राख्ने भनेर।
यो महत्त्वपूर्ण विषय हो, किनभने फेसबुकमा हाम्रो कति धेरै व्यक्तिगत कुराहरू हुन्छन्। हाम्रो डिजिटल पहिचान नै यसमा जोडिएको छ। त्यसैले यसलाई सुरक्षित राख्नु एकदमै जरुरी छ।
सुरु गरौँ है त। सुरक्षाको पहिलो खुड्किलो, पासवर्ड। स्रोतहरूले के भन्छन्, कस्तो पासवर्ड हुनुपर्छ रे?
हो, पासवर्ड त आधार नै भयो। कम्तीमा 10-15 अक्षरको हुनु पर्यो। अनि त्यसमा त्यो क्यापिटल, सानो अक्षर, नम्बर अनि के अरे स्पेसल क्यारेक्टर, एट, डलर सब मिसाउनु पर्यो।
ए, भनेपछि सबै मिलाएर।
हो। अनि सजिलो अनुमान गर्न सकिने, जस्तै आफ्नो नाम, जन्ममिति, फोन नम्बर यस्तो चाहिँ राख्दै नराख्नुहोस्। त्यो त एकदमै जोखिमपूर्ण हुन्छ।
ठिक हो। पासवर्ड त बलियो बनाइयो, तर आजकल पासवर्ड मात्रै भएर कहाँ पुग्छ र, होइन? त्यो टु फ्याक्टर अथेन्टिकेसनको कुरा आउँछ नि, 2FA।
हो, 2FA। यो चाहिँ अर्को तहको सुरक्षा हो। भनेपछि कसैले तपाईँको पासवर्ड थाहा पाइहाल्यो भने पनि तपाईँको खाता खोल्न सक्दैन।
कसरी काम गर्छ यसले?
पासवर्ड हालेपछि तपाईँको फोनमा एउटा कोड आउँछ एसएमएसबाट वा त्यो गुगल अथेन्टिकेटर, अथी जस्ता एपबाट। त्यो कोड नहालेसम्म लगइन हुँदैन।
अनि 2FA setup गर्दा दिने ब्याकअप कोडहरू चाहिँ एकदम सुरक्षित राख्नुपर्छ, डायरीमा लेखेर होस् वा कतै सेफ ठाउँमा।
नारोदो। पासवर्ड र 2FAले बाहिरबाट त जोगायो, तर हामी आफैले के के सेयर गरिरहेका छौँ त्यो पनि त महत्त्वपूर्ण होला नि। Privacy settings एकदमै महत्त्वपूर्ण। तपाईँको पोस्टहरू कसले हेर्ने, पब्लिक नराख्नुहोस्, फ्रेन्ड्समा सीमित गर्नु बेस। अनि सेटिङमा गएर हेर्नुहोस् त, कति पुराना एपहरूलाई फेसबुकमा पहुँच दिनुभएको छ। प्रयोग नगर्ने एपहरू हटाइहाल्नुहोस्।
लोकेसन सेयरिङ नि, त्यो त सधैँ अन राख्नु पर्दैन होला?
पर्दैन, आवश्यक नभए बन्द गर्दा नै राम्रो। अनि प्रोफाइलमा देखिने जानकारी जस्तै जन्ममिति, गृहनगर, त्यो पनि ओन्ली मी वा फ्रेन्ड्समा राख्न सकिन्छ। जति कम जानकारी पब्लिक भयो, उति सुरक्षित।
अनि अर्को डरलाग्दो कुरा फिसिङ, त्यो नक्कली लिङ्क पठाएर फसाउने। यसबाट कसरी बच्ने होला?
फिसिङ त निकै चलेको छ। यसको सिधा उपाय हो, शङ्कास्पद लिङ्क क्लिक नै नगर्ने। अपरिचित इमेल वा मेसेजमा आएको लिङ्कमा त झन होसियार हुनुपर्यो।
कसैले चिनेकै मान्छेले पठाएको जस्तो देखिए पनि?
त्यस्तो बेला पनि त्यो लिङ्क खोल्नु अघि पठाउने मान्छेसँग एकचोटि सोधेर निश्चित गर्नु राम्रो। फेसबुक लगइन गर्दा सधैँ ब्राउजरमा https.facebook.com type गर्ने वा आधिकारिक एप नै चलाउने। त्यो युआरएलमा HTTPS छ कि छैन त्यो पनि हेर्ने।
आफ्नो खाता कतै अरूले चलाइरहेको छ कि भनेर थाहा पाउने तरिका पनि छ?
छ नि। सेटिङभित्र सिक्युरिटी एन्ड लगइनमा जानुहोस्। त्यहाँ वेयर you logged in भन्ने हुन्छ। त्यहाँ हेर्दा आफ्नो खाता कुन कुन डिभाइस, कुन ठाउँबाट चलेको छ, सब देखिन्छ। कुनै नचिनेको डिभाइस देख्नुभयो भने तुरुन्त लगआउट गर्ने अनि पासवर्ड फेरिहाल्ने।
ए, त्यो त नियमित हेर्नुपर्ने रहेछ।
हो, अनि त्यहीँनिर "Get alerts about unrecognized logins" भन्ने अप्सन अन गर्नुभयो भने कसैले नयाँ डिभाइसबाट लगइन गर्न खोज्ने बित्तिकै तपाईँलाई खबर आउँछ।
फेसबुकको सुरक्षा त भयो, तर हामीले चलाउने कम्प्युटर, मोबाइल नै सुरक्षित छैन भने त अर्थ भएन नि, होइन र?
बिल्कुल। तपाईँको डिभाइसमै भाइरस वा मालवेयर छ भने त जे गरे पनि भएन। त्यसैले अपरेटिङ सिस्टम, एपहरू सधैँ अपडेट राख्नुहोस्। राम्रो खालको एन्टिभाइरस जस्तै इसेट, ट्रेन्ड माइक्रो राख्नुहोस्। अनि पब्लिक वाइफाई चलाउँदा संवेदनशील काम नगर्नुहोस्, गर्नै पर्यो VPN प्रयोग गर्नुहोस्, सुरक्षित हुन्छ।
साइबर क्याफेको कम्प्युटरबाट फेसबुक चलाउनु?
त्यो त नगर्दै राम्रो, एकदमै जोखिम हुन्छ।
ल मानौ, यति गर्दा गर्दै पनि कहिलेकाहीँ दुर्भाग्यवश खाता ह्याक भइहाल्यो। अब के गर्ने त? आत्तिन्छ होला नि।
आत्तिनु त स्वाभाविक हो, तर शान्त भएर कदम चाल्नु पर्यो। पहिलो काम, लगइन गर्न मिल्छ भने तुरन्त पासवर्ड फेर्ने अनि फेसबुकमा रिपोर्ट कम्प्रोमाइज्ड अकाउन्ट भन्ने अप्सन हुन्छ, त्यो प्रयोग गर्ने।
लगइनै गर्न मिलेन भने?
त्यस्तो बेला फेसबुकको हेल्प सेन्टरमा गएर खाता रिकभरी प्रक्रिया सुरु गर्नुपर्छ। अनि आफ्नो साथीभाइलाई पनि खबर गरिहाल्नुहोस्, आफ्नो नाममा नक्कली मेसेज जान सक्छ भनेर। अनि आफ्नो कम्प्युटर, मोबाइल राम्ररी स्क्यान गर्नुहोस्, कतै मालवेयर त छैन भनेर। रिकभरीको लागि इमेल, फोन नम्बर अपडेटेड राख्नु र ट्रस्टेड कन्ट्याक्ट सेट गर्नु यस्तो बेला धेरै काम लाग्छ।
वाह, आज त फेसबुक सुरक्षाबारे धेरै कुरा जानियो। बलियो पासवर्ड, 2FA, privacy settings, फिसिङबाट बच्ने, लगइन चेक गर्ने, डिभाइस सुरक्षा अनि ह्याक भएमा के गर्ने, सबै कुरा भयो।
हो, तर एउटा कुरा के याद राख्नुपर्छ भने नि, यो सुरक्षा भनेको एकचोटि गरेर सधैँलाई पुग्ने कुरा होइन। यो त निरन्तर चलिरहने प्रक्रिया हो। फेसबुकले पनि नयाँ फिचरहरू ल्याइरहन्छ, जोखिमहरू पनि बदलिन्छन्। त्यसैले फेसबुकको सेक्युरिटी पेज, हेल्प सेन्टर हेर्दै अपडेटेड रहनुपर्छ।
एकदम सही कुरा।
अन्तमा एउटा प्रश्न चाहिँ सोचिरहन छोडेर जाउँ है, के हामीले आफ्नो डिजिटल जीवनमा कति जानकारी कहाँ कहाँ कसरी सेयर गरिरहेका छौँ भन्ने बारे साँच्चै गहिरेर सोचेका छौँ त?